यातायात प्रमुख सानो पुर्बछानेजी हुनुहुन्छ। उहाँसँग लागेका केही आरोपका कुराहरू पनि छन्, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार हजुर।
धन्यवाद पत्रकारज्यूहरूलाई।
तपाईँ सानो पुर्बछानेजी विगत समयहरूदेखि क्रियाशील भएर नागरिक बचाउ महाअभियान भन्दै हिँड्नु भएको छ, तर यतिखेर तपाईँमाथि गम्भीर आरोप छ, तपाईँले अभियानका नाउँमा पैसा उठाएर खाने कार्य गर्नुभएको छ। यसमा कतिको सत्यता छ? किनभने तपाईँका मान्छेहरू तपाईँलाई आरोप लाउँदै हिँडिरहेको अवस्था छ।
सर्वप्रथम त म पत्रकारज्यूलाई के भन्न चाहन्छु भने नि, खाएको कहाँ छ? मनकारीहरूले दिएर मलाई छ नि मेची महाकाली कुद भन्छ भने म जहिले तयार छु। र जुन आरोप लगाइएको छ नि, त्यो आरोप लाउने मान्छे अवदेव महरा हो क्या, अवध किशोर महरा। त्यो मान्छे कसरी झोला बोकेर हिँड्ने थियो, त्यो मान्छेले छ नि कति मसँग लिएको थियो भने त्यो मलाई थाहा छ नि त। रिचार्ज किन पैसा दिएको थियो?
होइन, यो कुरा त सत्य हो नि त। हिजो तपाईँसँग जिन्दाबाद मुर्दाबाद भन्दै अभियानमा सँगै हिँडेको त हो नि त।
यता मेची महाकाली नै गरिरहेको छ त, होइन?
उहाँले बोलेकोमा केही सत्यता त होला।
मेची महाकाली गरिरहेको छ, मेची महाकाली गरेर के हो भने हाम्रो नेपाल सरकारको दर्ता छ। हाम्रा संयोजक दुर्गा प्रसाईज्यूले छ नि गरिब दिनदुखी भुइँ मान्छेको छ नि आवाज उठाउनुपर्छ भनेर हामी हिँड्दाखेरि हामीले गरिब दिनदुखीको आवाजको लागि पनि त्रुटि गरेछु। म दिनरात छ नि तपाईँको राति 12 बजे पनि दुर्गा प्रसाई जिन्दाबाद भनेछु। कसको लागि भनेछु भने यी गरिब दिदीबहिनीहरू चाहिँ बिख नखाउन्, यी दिदीबहिनीहरू नझुन्डिउन्, यी दिदीबहिनीहरूले चाहिँ राज्यले छ नि न्याय दिउन् भनेर छ नि हामीले त्यत्रो गरेर गइरहँदाखेरि अहिले लघुवित्त बैङ्क र छ नि तपाईँको राज्यको जुन अर्थनीति नै छ नि व्यवस्थापन नभएपछि छ नि एकदम ज्यादती गरेछ। ज्यादती गरेर कति टर्चर गर्छ कि भनेर हिजो भर्खरै छ नि तपाईँको लिलामी सिफारिस नदिनु होला, तपाईँलाई चाहिँ जनताले चाहिँ स्वस्ति चिन्ह दिएछ, जनताले चिताएबाट सुन्नु होला।
ठिक छ।
त्यो सँगसँगै छ नि हामीले छ नि सहकारी फाइनेन्स बैङ्क लघुवित्तहरूलाई हामीले छ नि यसरी हेर्नुहोस् त हुलाक मार्फतबाट यसरी चिठी पठाएको छु र यसको दायित्व भूमिकामा तपाईँहरू हुनु भनेछु। यत्रो छ त यहाँ पठाएको, सबैले चाहिँ पाएको छ त।
हो,
राजश्रीमा पुग्यो होइन, निर्धनहरूमा तपाईँको जलेश्वरको छ नि डिप्रोसहरूमा तपाईँको यहाँ ढल्केबर जताततै पत्र पुगेर छ नि यसरी हामीले दिएछौँ। किनभने हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई छ नि टर्चर नगर्नुहोस्, खाएको छ तिरिन्छ होइन। तर केही अवधि 25 वर्षको अवधि हामीले मागेका छौँ होइन।
ठिक छ, होइन तपाईँले
र नेपाल सरकारसँग अर्थ मन्त्रालयले चाहिँ महाप्रसादको नीतिबाट तपाईँको छ नि 20 लाखको मिना गराउनुहोस् भनेको छ। किनभने लुटिएकोबाट
ठिक छ, तपाईँहरूले गर्नुभएको यो अभियानको कार्य भए, तर आज हिजो अभियानमा यही तपाईँकै मुद्दामा साथ समर्थन दिएर तपाईँसँग हिँडेका मान्छेले आज आएर पैसा खाएर हिँड्यो, हामीमाथि अन्याय गर्यो, पीडितलाई दुःख दियो भनेर भन्नुपर्ने अवस्था कसरी आयो त?
तपाईँको छ नि मैले नै दिएको छु क्या 1000 तपाईँको 5चोटि 500को दरले। र उहाँलाई चाहिँ हाम्रो प्रवक्ता हरदेव महतो र छ नि जनकपुर अञ्चल संयोजक विजय थापा लगायतका टिम बसेर एउटा चाहिँ साइकल किनिदिनुपर्छ। उसले चाहिँ हामीसँग इलेक्ट्रिक बाइक मागेको थियो, हामी बाइक दिन सक्दैनौँ, दिनदुखी बचाउनलाई चाहिँ हामी त्यो गर्छौँ। र यो कार्यालय व्यवस्थापन गर्नलाई अहिलेसम्म मलाई कसले चाहिँ सहयोग गरेछ होइन? मैले चाहिँ नि यो कार्यालय चाहिँ यहाँ चाहिँ जम्मै दिदीबहिनीको नुन खाने तेल खाने पैसा लुट्यो धुट्यो, उसको काम के चाहिँ एउटा झोला बोक्ने, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्यो, दिदीबहिनीसँग लिने। त्यो तपाईँको जुन मैले कार्ड भनेको छ नि दायित्व कार्डमा त्यो कार्ड देखाउनुहोस् त त्यहाँ होइन।
हो, तपाईँको यहाँ कार्डहरू छ।
यो कार्डहरू छ नि तपाईँको प्रेसमा छ नि तपाईँको एक्लै गर्नु बनाउनु गयो भने 500 रुपियाँ लिन्छ।
लिन्छ।
रिक्वेस्ट गरेर अभियान गरेर दिनदुखीलाई चाहिँ जिम्मेवारी हुनुहोस्। किनभने हाम्रो संयोजकले हर हर दुर्गे घर घर दुर्गे मेरो फोटो राख्नुहोस् भने चाहिँ नि हामी चाहिँ कहीँ आह्वान गरेर पनि हामीले जबरजस्ती गर्ने होइन, हामीले भोज भतेर खुवाउने होइन।
तपाईँ
सुन्नुहोस् है, सुन्नु, जवाब दिइरहेको छु म पत्रकारज्यू।
जवाब दिनु न, तपाईँ नबगिदिनु न, यहाँनिर मैले के भनेको?
त्यो भएपछि नीतिमा छ नि आफ्नो छ नि छातीमा आफ्नो परिचय र यहाँ चाहिँ दुर्गा प्रसाई राष्ट्र राष्ट्रियता धर्म संस्कृति, जस्तो म यातायातको छु भने मेरो यातायात विभाग छ नि त यहाँ होइन।
हो हो
भन्दाखेरि यो भोलि म कहीँ गएर केही भइयो भने यो मार्फतबाट छ नि र यो मेरो ठेगाना मार्फतबाट मेरो आफन्त कहाँ पुग्छ नि त।
हो
हामी नेपाल राष्ट्र खोज्दै तपाईँको चाहिँ चन्द्र सूर्यको झन्डा बोकेर हिँडौँ, पार्टीलाई अब त्यागौँ भनेर चाहिँ यसरी कराइरहँदाखेरि मैले कति गरेछ भने के यो हुलाकमा चाहिँ पैसा लिँदैन र सरकारको त फेरि गरिदिनु पर्ने त गरिबहरूलाई भन्ने चाहिँ उसलाई बर्दिवासको कार्यक्रम भयो।
हो।
बर्दिवास कार्यक्रम भएपछि बर्दिवासको कार्यक्रममा चाहिँ हामीले चाहिँ हाम्रो महोत्तरी जिल्ला महिला संयोजक रिङ्कु मण्डललाई हाम्रो ठाउँकोलाई चाहिँ यस्तो आपत भएको छ भने त्यहाँ जिल्ला टेम्पो ल्याऊ दिउँला कति हो भाडा भने 1600 भनेको थियो। त्यसपछि उहाँले टेम्पो ल्यायो, उहाँको हामीले चाहिँ 1600को ठाउँमा 2600 दियौँ। हरदेवजीले छ नि 1000 दियो भन्थ्यो, मैले 1600 दिएर पठाएँ।
हजुर।
भनिदिन्छ नि मेरो आफ्नो गाडी बनाउने पैसा अवदेव अवध किशोर महरा भन्नेले के गर्यो भने नि, तपाईँको मैले घरमा गएर खुवाएको छु, यहाँ एउटा अपहरणको केसमा चाहिँ अपहरण गरेर ल्याउँदै त्यो यहाँ लुठो खायो झोला हल्लाउँदै हल्लाउँदै मलाई गाडी भाडा दे नभए तेरो घर लैजा भन्यो। मैले जा जा भने गएन। नगएपछि मैले त्यही बेला पनि मैले चाहिँ 400 रुपियाँ पैसा उसको हातमा हालिदिएँ। त्यसपछि त्यही अपहरण गरेर घरमा चाहिँ ल तपाईँहरू महरा महरा नै हो, जानुहोस् त्यहाँ बस्नुहोस् भनेर पशुपतिनगर पठाइदिएँ। भनिदिन्छ नि नीति र चाहिँ व्यवस्थापनमा राखेर यही अफिसलाई चाहिँ व्यवस्थापन गर्नुमा कति खर्च हुन्छ पत्रकारज्यू?
होइन, उहाँले त 30,000 दिन्छु तपाईँले भन्नुभयो।
यही अफिसमा तपाईँको व्यवस्थापन गर्न कति लाग्छ? यो म अहिले बसेको कुर्सी कति छ? ऊ यहाँ कुर्सीहरू जम्मै छ नि लिएर आएको छ, यो टेबल, यी ब्यानर भन्दाखेरि सबै चिज गरेर
होइन त यसो तपाईँले कार्यक्रम गर्छौँ, तपाईँले 3टा बस लिएर आउनुहोस्, 30,000 पैसा दिन्छु भन्नुभयो, त्यस पछाडि 14,000 दिनुभयो, 16,000 पैसै दिनु भएन भन्ने कुरो तपाईँमाथि आरोप छ क्या।
होइन। यो माइनिटिङ छ नि, यो माइनिटिङमा छ नि पत्रकारज्यू बाङ्गो बाङ्गो कुरा नगर्नुहोस् है। पत्रकारज्यू छ नि एउटा छ नि नीति र नागरिक बचाउने र 45 लाखको समस्यामा छ नि 45 लाख बच्नुपर्छ र छ नि खाडीको भूमि र छ नि मर्मभूमि र छ नि युरोपको भूमिमा रहेका नेपालीहरू नेपालमै आएर चाहिँ मेरो नेपाल भनेर गर्व गरेर पर्यटक स्थल र चाहिँ दोस्रो जलस्रोत धनीको देशलाई छ नि तपाईँको नि उच्च स्थानमा राखेर चाहिँ नि मेरो नेपालको शिर ठाडो गरेर चाहिँ के खुसीको पत्र, कस्तो खुसीको दिनु?
अनि सिधा जवाब दिनु न तपाईँले पैसा।
यत्रो दिदीबहिनी झुन्ड्याएर चाहिँ बिखारमा चाहिँ खुसीको कुरा हुन्छ?
सिधा सिधा सिधा।
यहाँ हेर्नुहोस्, यहाँ माइनोरिटी निर्णय हुनु पर्दैन। मेरो बाउको गाडी छ, निर्णय नभइकन गाडी लिएर आएको छ। एउटा गाडीमा चाहिँ नि 42जना 48जना अट्छ, तर 9जना आएर अनि मैले पैसा दिनु, अनि एउटा गाडीमा 11जना ल्याएर मैले पैसा दिनु।
हो, कतिवटा गाडी माग्नु भएको छ तपाईँले?
एउटा गाडी पनि मागेको छैन। हाम्रो यहाँ माइनोरिटी देखाइरहेको छु, निर्णय छैन। र यहाँ हेर्नुहोस्, प्रत्येक उसमा चाहिँ दुर्गा प्रसाईज्यूले पनि साइन गरेको छ। हाम्रो संयोजक छ नि यहाँ 3 चोटि आउनुभयो। यहाँ चाहिँ हामीले चाहिँ नि संयोजकज्यू धरीले चाहिँ यहाँ साइन गरेको छ। हेर्नुहोस्, हिजो दुधौलीको, अस्ति दुधौलीको कार्यक्रम गरे, नीतिगतमा चाहिँ माइन्टिङ उठाएर यसरी सहकार्य गरेको छ। हेर्नुहोस्, बुदागत एजेन्डा छ यहाँ, 3टा 4 एजेन्डा पास गरेर सबैले साइन गरेछ होइन। यहाँ चाहिँ को को भनेर चाहिँ फोन नाम नम्बर छ होइन। यसरी गरिरहँदाखेरि हामी चाहिँ सेवा गर्न भनेर हिँडिरहेछौँ। आफू खुसीले बाटो बाटोमा चाहिँ गाडी रिजर्भ गरेर ल्याएर चाहिँ सानो पुर्सानीको बाउको पैसाले त सानो पुर्सानी कराएन, म आफ्नो मेहनत र खुबीले कराइरहेको छ भने मनकारी दिन दुखीले दिन्छ भने मैले लिनु पाउँछ होइन। तर नीति बनाएर छ नि कार्यनीतिभित्र राखेर माइन्टिङ उठाएर सबैको सहकार्यमा जाने, म एकल निर्णय गर्ने होइन।
भनेपछि उहाँले आफ्नो तरिकाले गाडी लिएर आउनुभयो, पैसा माग्नुभयो।
फेरि पैसा मागे पनि यहाँ छ नि सानो विवाद भयो। यदि त्यो विवाद देखेपछि नि भोलि गरिबहरूले यिनीहरूले न्याय पाउँदैन, हेरौँ यहाँ हात भाँचेर आएको छ, यिनीहरूले न्याय पाउँदैन भने छ नि त्यो विवादको बावजुद पनि जनकपुर अञ्चल संयोजक विजय थापाले चाहिँ नि 8000 दिए। अनि मैले अञ्चल संयोजकलाई पनि भने, विजय भाइ यस्तो यस्तो गरेछ, गाडी रिजर्भ ल्याउने भनेछ, के गर्ने भन्दाखेरि दाइ एउटा गाडी ल्याउनु दिनु नि त, 10,000 दिउँला भने होइन। उसलाई एउटा गाडीमा मान्छे लिएर आउनु भने उसले त ती तिनवटा गाडी बाटोभरि छ नि 9जना 11जना लगाएर आएपछि खाली गाडी लिएर आएछ।
खाली गाडी आयो।
अनि तपाईँको चाहिँ नि 30,000 ले भन्छ। मसँग भएको मेरो गाडी बनाउने पैसा 6,000 र प्लस विजय थापाले 8,000 गरेर छ नि 14,000 पैसा त्यतिखेर दियो। ल म त्यति छ। र त्यहाँका पीडित दिदीबहिनीले के भन्यो भने सरले यत्रो दुःख गरेछ, सरलाई छ नि हामीले चाहिँ नि चेप्नु हुँदैन, धेरै तनावमा हिँड्नु भएको, हाम्रै लागि दिनरात चाहिँ कराएर आवाज उठाएको छ भनेर छ नि ती दिदीबहिनीलाई छ नि हामी 200-500 उठाएर छ नि यो हामी मिलाउँछौँ भन्यो। पछि एकजना महिला हुनुहुन्छ त्यो लोहोरपट्टितिर, त्यो महिलासँग छ नि गएर त्यो महिलालाई छ नि सानो सानो 16,000 लिनुपर्छ भनेर चाहिँ त्यो महिला लगाएर अपहरण गर्यो भनेर भने। म जलेश्वरमा छु, जलेश्वर गरेर ल मान्छे कहाँ अपहरण पर्यो, अपहरण पर्नु हुँदैन होइन। त्यो पैसा चाहिँ हाम्रो संयोजक जेलमा छ, संयोजक निस्किएपछि कुरा गरेर चाहिँ तेरो दिउँला भनेर चाहिँ तैँले जानी नजानी गर्यो भनेर त्यो अनावश्यक कता कता गएर छ नि नीतिले छ नि विखण्डन गरेर हिँड्छन् भने
हिजो हो मैले यहाँ तपाईँलाई रोकेँ। हिजो सुन्नुहोस् न, हिजो तपाईँहरूसँगै अभियानमा रहनुभएका एकजना शम्भु थापा भन्ने समथिङ नाम भएको व्यक्ति पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँकै अगाडि उहाँ उभिएर भनिरहनु भएको थियो कि सानो पुर्बछानेले यसो गरे, यो कार्डको के औचित्य छ र भन्दै यो कार्डको पनि कुरा आइरहेको थियो सँगसँगै।
होइन। पत्रकारज्यूले भन्नु नि त, यहाँ छ नि एकजना हाम्रो अन्जु कुमारी गोले यहाँ आउनु भएको छ कार्ड बनाउन। उहाँले छ नि उहाँ हेरेर उहाँले छ नि सबै दिएपछि म पनि कार्ड बनाउँछु भने इच्छुक हो। यी दिदीबहिनीले बनाएको छ, मैले जबरजस्ती गरेको छ। दुर्गा प्रसाईको माग राम्रो छ, भोलि हामी आन्दोलनमा जाँदाखेरि हाम्रो यहाँ घर घर दुर्गा घर घर दुर्गा भन्दाखेरि हाम्रो घाँटीमा पनि दुर्गा प्रसाई हुनुपर्छ भनेर छ नि यहाँ दुर्गा प्रसाईको छ नि र छ नेपाल सरकारको नीतिमा भएको अभियानको छ नि तपाईँको छ नि अभियानको नामै छ त पहिचान सांस्कृतिक होइन नागरिक बचाउँ भन्ने छ त।
हो।
त्यो भएर चाहिँ नि सानो पुर्बछानेले गरिब दिनदुखीको एक रुपियाँ खाँदैन। नीतिगतमा अहिले पनि आज 2081 10 महिना आज 20 गते हो नि, कुशल सहकारीमा गएर छ नि, यदि कुशल सहकारीमा त्यो पीडितकोमा गएर चाहिँ अहिले कुरा गरेर आयौँ हामीले होइन, तर छ नि पीडित र पीडकलाई हेरेर छ नि न्याय दिनुपर्छ भने चाहिँ हामीले छ नि मिडिया पनि लिएर गएनौँ भन्दैछ नि।
हो हो।
पत्रकार जब तपाईँ फर्केर हेर्नु भए तपाईँको क्यामेरा कति किन्नु भएको छ तपाईँले मन गर्नु भए
ठिक छ, तपाईँले राम्रा यस्तो छ नि, सुन्नुहोस् न, राम्रा काम तपाईँले गर्नु भएको छ, त्यो एकदमै सम्मानयोग्य छ। तर तपाईँले यस्ता जुन यो भन्नुभयो पत्रको कुराहरू यहाँ आए, यहाँ स्लिप पनि हामीले देख्छौँ, तर यस्ता पत्र पठाउने भन्ने तपाईँ पत्रै नपठाइदिने भन्ने कुरो तपाईँलाई एकजना व्यक्तिले भिडियोमा आरोप पनि लाउनु भएको छ नि।
कसरी नपठाउने, कसरी नपठाउने? यो चाहिँ नि हुलाक नेपाल सरकार भन्ने चाहिँ मेरो बाउले बनायो, मेरो ससुराको छ हुलाक कार्यालय, नेपाल सरकारको होइन। बाङ्गो टिङ्गो कुरा नगर्नुहोस् है पत्रकारज्यू भनिरहेछ। भुइँ मान्छे र जनता जुन बिख र डोरी बोकेको छ भोलि चाहिँ पासो लगाइदिएला फेरि पत्रकारज्यूलाई।
अनि के भन्ने त उहाँले, मैले भने होइन, तपाईँलाई लागेको आरोप नि।
अनि यहाँ छ त, यहाँ छ त, यहाँ आरोप किन नि आरोप, यहाँ पल्टा छु त, देखाइदिउँ सबै बिल देखाइदिउँ, कसरी चलिरहेछ थाहा छैन। यहाँ आउँछन्, हेर्नुहोस् विडम्बना कुरा। त्यो चाहिँ जितनारायण यादव भने त्यसलाई लाज लाग्दैन, उसलाई लाज लाग्दैन।
हो हो, उहाँको कुरा भने मैले।
उसले चाहिँ यहाँ आएर चिया उसलाई मैले खुवाएको छु। मेरो साथी र यो अभियानको महोत्तरी जिल्ला सल्लाहकार सन्तोष बस्नेतको छ नि 80 लाख 46 लाखको गाडीमा म आफै गएर धनुषामा झारेछु त्यसलाई, यहाँबाट चिया खाएर। त्यसले त मेरो रगत खाएर गएको रहेछ। यी दिदीबहिनीहरूको छ नि मागमा छ नि तगारो बनेको रहेछ।
हो।
त्यो मच्छरदानीको चाहिँ पैसा खाएर त्यसको ठाउँमा पत्याएको छैन होइन।
कति खायो पैसा उहाँले फेरि?
अनि अवध किशोरलाई छ नि
पुष्टि गर्नुपर्छ है फेरि, भोलि उहाँले पनि तपाईँलाई पुष्टि गर्नु लाउनु भने कसरी पुष्टि गर्ने?
पुष्टि किन नि कहु त है कि नै, कहीको महिला सब कहिले छ नि यहाँ होइन?
बहुते महिला रहा
अब ऊ गेल त सब महिला उठेर चल गेल न,
भरपुरा में।
चल गेल न, 150-200 को महिला वो जो जम्मा भेल छ त सब कोही चल गेल न भनिदिन्छ नि।
ठीक।
उहाँलाई नै सोध्नुहोस्, उहाँ म महोत्तरी जिल्ला महिला संयोजक है। यी यहाँ छ रेशमा खातुन, ऊ यहाँ छ कति नाम है निता। अहाँ सब जोडे एको रुपियाँ ढोवा लेने छे, लेने छे। सानो पुर्बछाने सम्झियो भने भोलिको दिनले छ नि के हो भने छ नि उनीहरू आफैले भन्छन् होइन। नभए मलाई रहर छैन क्या, म छ नि म घर बेचेर गाडी बेचेर दिनरात छ नि अहिले मेरो घरको समस्यामा छ नि मैले कसैलाई भनेको छु, मैले मेरो संयोजक दुर्गा प्रसाईलाई पनि भनेको छुइनँ।
भनेपछि त
2 नम्बर क्षेत्रमा चाहिँ धेरै लुट भयो, यहाँ चाहिँ दुर्गा प्रसाई आउँछ भन्ने नाममा चाहिँ कति डुप्लिकेट रसिद छापेर छ नि उनीहरूले गरेछ भने यो चिजमा छ नि नजाने पत्रकारज्यू, चौथो अङ्गको मिडियाले छ नि सत्य तथ्य छ नि बाहिर नल्याइदिने। अनि त्यहाँ आएको म के आग्रह गर्छु भने दुई हात जोडेर शम्भु थापाज्यू, राजनीति गर्ने हो भने सिंहदरबारतिर गएर छ नि उतै काठमाडौँतिर गर्नुहोस्, होइन भने गरिब दिनदुखी भुइँ मान्छेको लागि लड्ने हो भने हाम्रो माग यसरी छ। तपाईँ पनि हिजो दुर्गा प्रसाईज्यूसितै हुनुहुन्थ्यो होइन, अहिले पनि म दुई हात जोडेर छ नि आउनुहोस्, कोही कसैसँग अंश लिने होइन।
दुर्गा प्रसाईको
र म त यातायातको यातायात विभाग प्रमुख त्यहाँ लेखिएछ, यातायातको 13 बुँदेमा मैले 260% भन्सार तिरेपछि त्यो पैसा कहाँ छ?
हो,
छिमेकी देशको गाडीले चाहिँ भाडा काम गर्नु पाइएन। र पहिचान सम्पदा र छ नि, यदि म नेपाली हो भने नि इम्बोस नम्बरमा हामी इङ्ग्लिस चाहिँदैन। मैले अघि अन्जु कुमारी गोलेजीलाई मैले अघि भने, उहाँले इङ्ग्लिसमा छ नि फोन नम्बर माग्दाखेरि मैले सिधै भने, तपाईँ गोलेको छोरी घिसिङको छोरी गोलेको बुहारी भइरहँदाखेरि कुलमान घिसिङको लागि चाहिँ पिटाइ खाने मान्छे सानो पुर्बछाने होइन।
ठिक छ। भनेपछि
सुन्नुहोस् सुन्नुहोस् पत्रकारज्यू, धैर्य पनि गर्नुहोस्।
ठिक छ, भन्नुहोस् भन्नुहोस् ल।
घिसिङ कुलमान घिसिङलाई कति योगदान गर्यो भने जीएम कुलमान घिसिङलाई थाहा नभए पनि मैले सुन्नु यो बर्दिवास नगरपालिका 11 को मुकेश काफ्लेलाई कारवाही गर सरकार।
तपाईँको योगदान त जनताले मूल्याङ्कन गर्ने हो।
सोलरमा कति पैसा खायो, ब्याट्रीमा कति पैसा खायो, जेनेरेटरमा कति पैसा खायो भनेर छ नि पहिलो आवाज उठाउने यो सानो पुर्बछाने। म नीति र व्यवस्थापनमा मेरो बुवाले पनि रोक्छ भने म रोकिँदैन। म जनता र भुइँ मान्छे 2 करोड 98 लाखको लागि जसले जे जे भने पनि हेर्नुहोस् त, मैथिलीमा मलाई के भने त्यही अहिले चाहिँ मैले पैसा दिएर हिँड्नेहरू जहाँ कि आफू खुसीले गाडी ल्याएर हाम्रो निर्णय छैन यो माइन्टिङमा, यहाँ निर्णयले चल्छ। दुर्गा प्रसाईज्यूले पनि साइन गर्छ यो माइन्टिङमा।
आफू खुसी चल्दैन।
आफू खुसीले ल्याएर मेरो बाउको गाडी छ, मेरो ससुराले दिएछ, म बिहे गर्ने बेलामा दाइजो, त्यसलाई लाज लाग्नु पर्ने होइन। त्यसले चाहिँ मसँग 1500 र चाहिँ रिचार्ज गर्ने पैसा लिँदाखेरि के खोस्टा लिएको, कागज लिएको, नेपाल सरकारको गभर्नरले छ नि साइन गरेको 1500 पैसा कति छ त्यसले यहाँ आएर हिसाब गरोस् कार्यालयमा।
तपाईँकै खाए, सुन्नुहोस् न,
होइन भने त्यसो घरमा गएर ल्याएर शम्भुजीहरू पनि तपाईँहरू पनि म दुई हात जोडेर आउनुहोस्।
तपाईँ सुन्नुहोस् न,
र अर्को छ, अर्को बोल्ने छ नि तपाईँको, अर्को बोल्ने मान्छे मेरो मोबाइलमा छन् है, म पढेर सुनाइदिन्छु। के कुरा गर्छ, उसको ठाउँमा चाहिँ उसको ब्याकग्राउन्ड के छ र कसले पत्याउँछ भनेर भन्नुहोस्। ल म यहाँ चाहिँ प्रमाणसहित दिन्छु। हेर्नुहोस् यहाँ अभियानको नाममा कति, त्यो भएर दुर्गा दाइले छ नि मान्छे चिन्नुहोस् दाइ, नेतृत्व र डिजाइनमा तपाईँ फितलो नहुनुहोस्। ल हेर्नुहोस् यहाँ दुर्गा प्रसाईका अभियन्ता तेज नारायण यादवले रौतहट ठगे 3.5 लाख, रौतहट 15 भदौ, रौतहटको देवगुनाही नगरपालिका वडा नम्बर 8 वडा नम्बर 7 का सञ्जीव कुशवाहाले नागरिक बचाउ अभियान दुर्गा प्रसाई समूहका रौतहट संयोजक तेजनारायण यादवमाथि ठगीको गम्भीर आरोप लगाइएको छ, हैन, लगाइएका छन्। कुशवाहाको भनाइअनुसार यादवले 3,50,000 कुशवाहा विभिन्न बहानामा ठगी गरेको भनेर त यहाँ छ नि यो समाचार त छ त त्यो तेजनारायण भन्ने।
समाचार आएर छ
अनि त्यो दिदीबहिनीलाई राखेर ठुल्ठुलो कुरा गरेर लाज लाग्दैन? मेरो देखाओस् एउटा रौँ, तर यी दिदीबहिनीको लागि छ नि 22,75,000 शम्भुसँगै हुनुहुन्छ तपाईँको नवलपरासीको विक, होइन? उहाँको छोरा मृत्यु हुँदाखेरि ग्यारेन्टीमा छ नि शम्भुजीसँगै नेतृत्व गरेर जाँदाखेरि सानो पुरुष छ त्यो बच्चा छ नि मरेको गएको बच्चाको मर्नेको चाहिँ पैसा तिरिँदैन, घरबार बिन हुन दिँदैन भनेर कराउँदाखेरि म महाराजगञ्ज चौकीमा 9 दिन हिरासतमा बसेँ। त्यो बेला को आयो मेरो धरौटी तिर्न? त्यो बेला को आयो मलाई सान्त्वना दिन? त्यो बेला छ नि कसैले ठुलो कुरा नगरे हुन्छ। पूर्व छानेलाई याद गर्नुहोस् पत्रकारज्यू, गर्नेले छ नि भन्छन्, गर्नेले भन्छन्।
भनेपछि सुन्नुहोस् है, तपाईँकै खाए, तपाईँकै त्यो गरे।
म कसरी हिँड्छ थाहा छ? तपाईँले अर्को बिल पनि देखाउँछु। अस्ति म छ नि बिर्तामोड जाँदाखेरि मेरो गाडी त्यही रौतहटकोमा, यो तेजनारायणले मेरो गाडी छ नि इन्जिन सिज गर्यो। यहाँ हेर्नुहोस्, अरू यहाँ हेर्नुहोस्, यत्रो यत्रो छ नि एनसेलको 32 अरब उठा भने छ, हामीले त एनसेलमा चाहिँ यसरी रिचार्ज हेर्नुहोस्, यस्ता छ नि बिल कति छ, समय आएपछि सबै बिल छ नि 2 करोड 58 लाख नेपाली जनतालाई म देखाइदिन्छु। बुझ्नुभयो त? म गलत छैन भने केही फरक पर्दैन।
तपाईँ पारदर्शी हुनुहुन्छ, तपाईँकै खाए, तपाईँकै त्यो गरे।
मलाई कारवाही गर्ने सिङ पुच्छर छैन। नेपाल सरकारलाई भनेको छु, गरिब दिदीबहिनी र चाहिँ नेपालीपनलाई नेपाली मनलाई छ नि आवाज उठाउँदाखेरि आएर समाइन्छ र लगिन्छ भने कोही कुदेर आउनु पर्दैन, कोही छ नि केही गरेर आउनु पर्दैन। सर्लक्क मलाई चाहिँ फोन गर्नुहोस्,
जाँदा
लगाउनुहोस् चुरा, तर त्यो चुरा एक दिन भारी पर्छ, जनताले म्यान्डेट दिन्छ के।
ठिक छ,
यहाँ छ नि जाति खोजेको होइन, धर्म खोजेको होइन, बस मैले मेरो देश नेपाल, चन्द्र सूर्यको झन्डा, बैंक, लघुवित्त, मिटर ब्याजी, सहकारीको जुन लुट ठगी चोरी धन्दाको छ नि आवाज उठाएर यी दाजुभाइ दिदीबहिनी र छ नि नेपालीपनलाई चाहिँ बिख खान झुन्डिन र गाडीमा झुन्डिएको, यहाँ हेर्नुहुन्छ गाडीमा झुन्डिएको, गाडीको झुन्डाको झुन्डिएको व्यथा जब सानो पुरुषले बोकेपछि व्यथा के को ठिक छ हेर्नुहोस्, यहाँ खिच्नुहोस्, हेर्नुहोस्, खिच्नुहोस्, ए के को ठिक्क यहाँ खिच्नुहोस्।
ठिक छ, त्यो अरू बेला हेरौँला। अहिले यातायातको तपाईँको मुद्दा हो। यातायातका मुद्दा होलान् होइन, यातायातका समस्या होला, ठिक छ, त्यस विषयमा अरू बेला कुरा गरौँला।
यातायातको के, यातायातमा चाहिँ के त्यहाँ छ नि कसले गाडी चलाउँछ, कसले होइन खसीले चलाउँछ, कसैले त्यहाँ छ नि गोरुले चलाउँछ, मान्छेले चलाउने गाडी, त्यो भएर चाहिँ यहाँ यो भित्र गइदिनुहोस्, यहाँ हेर्नुहोस्, अहिले पनि मैले भनेको छु, हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, खिच्नुहोस्, यो मरण यही हो, एक दिनको जिन्दगी।
तर अहिले भने तपाईँलाई लागेका आरोपको विषयमा कुरा गरेँ हामीले। हो,
हेर्नुहोस् यति राम्रो कलकलाउँदो छ नि, लौ लौ खाउँ खाउँ भन्ने बेलामा। अनि यहाँ हेर्नु राज्यका लुट फेरि अर्को देखाउँदैछु। यो विनोद चौधरीले छ नि, विनोद चौधरीले छ नि यो सेतो टोपीलाई चाहिँ टेन्डर दिए हो, विनोद चौधरीले। यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ सत्य तथ्य गरेर चाहिँ यो हेर्नुहोस् ल,
तपाईँले गरेका कामहरू।
यत्रो यातायात लुट गर्दाखेरि यो छ नि यो राम्ररी खिच्नुहोस्, यो जागेश्वरी थारू वरिष्ठ हवलदार, यो ऋण चाहिँ किन म बोकेँ ड्राइभर हो, मडवारीले चाहिँ टेन्डर पठाएको हेर्नुहोस्, लुट्नु पठाएको बाटोमा 1500 चिट काट्न अनि नदिने गएर रिन्च खोज्नु भनेर बारम्बार भनेको छु। बुझ्नुभयो त? यो जनताले बुझ्नुपर्छ। हामीले चाहिँ नि रोडको कर तिर्ने, जाँचपासको तिर्ने, पल्युसन तिर्ने, अनि श्रीमतीले यो किन भनेर तिर्ने, 260% भन्सार तिर्ने, अनि यिनीहरूको लुट बर्दीमा। मैले भनेको छु त, कम्बोडियाको 32 अरब र कुलमान घिसिङको 21 अरब 88 करोड पैसा उठाएर 21 अरब 88 करोड कम्बोडियाको 32 अरब हाम्रो संयोजक दुर्गा प्रसाईले प्रष्ट गरिदिनु भयो। त्यो पैसा उठाएर यिनीहरूको छ नि सिपाहीको छ नि 75,000, हवलदारको छ नि 70,000, यी वरिष्ठ हवलदार जागेश्वरी थारीको छ नि 65,000 बनाइदिउ न, बाटोमा यसरी रिन्ची पनि उठाउँदैन, चालकको चिट पनि काट्दैन।
अलिकति हामी प्रसङ्ग
अनि हेर्नुहोस् न यहाँ टोले गुन्डा जस्तो नि बाटोभरि राखेको छ यसरी, अनि ड्राइभरको लापरवाही भन्छ, जे पायो त्यो।
उहाँहरूले आफ्नो ड्युटी गर्नुहुन्छ कि ठिक छ। अब यो अन्तिममा जाँदा जाँदै तपाईँलाई धेरै आरोपहरू लागे, तपाईँकै खाए उनीहरूले दुरुपयोग गरे भने
आरोप के आरोप यस्ता छ नि, सानो पुर्बछाने भने मेरो नामले नै काफी, म त केही पनि भन्दिनँ, सबै मेरो प्यारो हो। नीति सुधारेर छ नि वास्तवमा भुइँ मान्छेलाई बचाउँछु, गरिबलाई बचाउँछु भनेर आयो भने ए कति नाम है हसुल खातुन, त्यो चाहिँ मलाई आरोप लाउनेले उसको यो हात हेर्नुहोस् त, छोराले चाहिँ घर डढाएर भाँडाकुँडा फालेर यसरी कुटेर आमाले यहाँ पठाएको छ, यहाँ छ। मैले उसको 1 रुपियाँ नलिकन उपचार गर्न जाँदैछु।
घाइते अवस्थामा हुनुहुन्छ उहाँ,
घाइते चाहिँ हेर्नु त, यो महिला भोलि छ नि श्रीमान छ नि कता काम गर्नु गएको छैन बिजोग होइन, चल्दैन यहाँ हेर्नु सेतो।
हात चल्दैन त्यो।
अनि यहाँ मैले चाहिँ शुभ स्वस्तिक हस्पिटलमा दीपक कार्की भन्ने भाइलाई हिजोदेखि रिक्वेस्ट गरेर दाइ आउनुहोस् म गरिदिन्छु भनेछ। अहिले चाहिँ 5-6 हजार लाग्ला, 1000-1500 त तिर्नुहोस् भनेछ। व्यवसाय हो, लोभ लाग्यो, तर भाइ यस्तो यस्तो हो भनेर भनेपछि मेरो भाइलाई पनि म सम्मान गर्छु, यो बहिनीको अहिले लगेर चाहिँ उपचार गर्छु। मन लिएर आउनुहोस्, सानो पुर्बछाने छ नि आम जनता बचाउन धेरै चेस लिनु छ, तर मलाई न मलाई घाम न पानी न भेल न बाढी, तपाईँले देख्नुभयो त हिजोको दिनमा त मेरो गाडी कसरी त्यो मिडियामै छ त, कसरी पहिरो पन्छाउँदै, कसरी चाहिँ पहिरोले लडाएको रुख पन्छाउँदै, अनि कहाँ गएर चाहिँ गर्दाखेरि सदस्य बनाए, के हो सदस्य बनाउनु नि नीतिमा म यो लाएर हिँड्छु, भोलि तिम्रो घाइते भयो के भयो भने चाहिँ नि यो अभियान जिम्मेवारी भएर चाहिँ हामी नीति गर्न चाहिँ नि गरिब दिन दुःख बाँच्छौँ।
भलाइको काम गर्नुमा आलोचनाहरू भए पछि नहट्ने तपाईँ।
40 लाखदेखि 45 लाख जुन टचर दिएछ, यी टचरे गुन्डा चोर लुटेराहरूले बैंक लघुवित्त सहकारी मिटर ब्याजी भन्नेहरूले म भेट गर्दैछु, अब भेट गर्दैछु। पीडित र पीडक दुवैलाई राखेर सहजीकरण गरेर छ नि यी मेरा दाजुभाइ दिदीबहिनी होइन बुवा आमाहरू चाहिँ बचाउनमा चाहिँ सानो कुरा तत्पर छ। मेरो ज्यान किन बलिदान दिनु नपरोस्, केही फरक पर्दैन। जबसम्म मेरो नाम लिँदैन म छ नि चिन्दैन कसैले, मेरो नाम लिएर धन्यवाद, मेरो पैसा खाएको छ, मैले चिया खुवाएको छु, मैले भात खुवाएको छु, मेरो घरमा राखेछ, आफू खुसी बस ल्याएको छ, 14,000 दिएरै पठाएको छु। तँलाई छ नि डाउट लाग्यो आइज, त्यो को को राखेर छ नि मोतरी जिल्ला गौशालामा राखेर कुरा गरेको थिएँ नि 13-14 जना दिदीबहिनीहरू सबैको अनुहार हेरेको छु। भोलि सानो पुरुष छ नि पर्दाखेरि रुएर मलाई छ नि खुट्टा समाउनु र मलाई नमस्कार गर्नु नआउनु, यो दिदीबहिनीलाई पनि भन्न चाहन्छु।
हस् त
सानो पुरुष के गर्छ भने हेक्कार याद रहोस्, कोही केही भन्छ भने काँधमा बोकेर छ नि मेरो रगत मुटु दिन तयार छु क्या। त्यो भएर चाहिँ नि सानो पुरुष नचिन्ने, सानो पुरुषको पैसा लिएर अनि ठुल्ठुलो कुरा गरेर गर्न राम्रो गऱ्यो भने म जान्छु पत्रकार जानुहोस्, उहाँलाई ल्याएर छ नि राख्नुहोस्, उहाँ नै चाहिँ मेरो छ नि दिदीबहिनी बुवा आमा र चाहिँ यातायातको माग दियोस्।
ठिक छ, त्यो त जनताले।
यो 13 बुँदे माग होइन, यहीँ छ यी अघि मैले भने 13 बुँदे माग। यहाँ व्यवसाय र चालकले नबुझेर झन् दुर्भाग्य भएको छु। नभए यो सरकारलाई त देखाइदिन्छु मैले, छिमेकी देशको गाडी ड्याङ नै यहाँ भाडाका काम गरेछन्।
हस्
हाम्रा ड्राइभर छ नि युवा शक्ति चाहिँ जम्मै खाडेको छ नि, कतार दुबई मलेसिया साउदी गएर छ नि मरि मरि बुढी सम्झिँदैछ नि, उहाँ छ नि टिकटकमा गीत गाउँदैछ नि, बुढी नेपालतिर सम्झिँदैछ नि, दुःख गरिरहेछ उहाँ 65 डिग्री र 60 डिग्रीमा। पत्रकारजीहरू जानुभएको छ त्यहाँ, अनि खायो कसो खायो कसको खाएको छ अहिले यहाँ बर्दिवासमा छ नि जनकपुर अञ्चल कार्यालय छ अभियानको, मैले दिनु नसके पनि मेरो संयोजकज्यूलाई चाहिँ मैले भनेर दुई हात जोडेर छ नि दाइ मैले यति खाइदिएँ यिनीहरूको दिनु पऱ्यो दाइ भन्दाखेरि म दिन्छु क्या।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यू। तर बाङ्गोटीको कुरा नगर्नुहोस् है, मैले भनिरहेको छु, फेरि मेरो चोर आउन छ नि उठेर फेरि भोलि क्यामेरा फुट्ला, यो चाहिँ विचार गर्नुहोस् ल। धन्यवाद पत्रकारज्यूहरूलाई ल।